नमस्कार,
नमस्कार, यो हो समाचारमा स्वागत छ। म टक खाती।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
कर्फ्यूका बावजुद दोस्रो दिन पनि सिमरामा तनाव, 6 प्रहरी सहित 10 जना घाइते। जेन्जी युवासँग वार्ताको प्रयास असफल, कुटपिट गर्ने 2 वडाध्यक्षलाई 7 दिन हिरासतमा राख्न अनुमति।
सरकार र जेनजी समूह बीचमै टसल बढ्दो। एक समूह गृहमन्त्री हटाउन लागि पर्दा अर्को समूहले मागे प्रधानमन्त्रीको राजीनामा। चुनावमा सेना परिचालन गर्न सुरक्षा परिषदको सिफारिस।
संसद विघटनबारे सभामुख र एमाले अध्यक्ष ओलीले फर्काए सर्वोच्चलाई जवाब। प्रधानमन्त्रीको नियुक्ति असंवैधानिक रहेको जिकिर, दुर्गा प्रसाईलाई अदालतमा उपस्थित गराउन आदेश।
दशौं पटक बिहारको मुख्यमन्त्री बनेका नीतिश कुमारको शपथ ग्रहण। प्रधानमन्त्री मोदी सहित भाजपाका शीर्ष नेताहरू सहभागी। 26 सदस्यीय मन्त्रीमण्डल गठन।
र एनपीएल क्रिकेटमा लुम्बिनी लायन्सको विजयी सुरुवात, चितवन 6 विकेटले पराजित। भोलि पोखरा र सुदूरपश्चिम भिड्ने।
अब समाचार विस्तारमा। राष्ट्रिय सुरक्षा परिषदले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा सेना परिचालन गर्न मन्त्री परिषद समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको राष्ट्रिय सुरक्षा परिषदको 41औं बैठकले प्रतिनिधि सभा निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न नेपालको संविधानको धारा 266 को उपधारा 1 बमोजिम नेपाली सेनाको परिचालन गर्न मन्त्री परिषद समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। बैठकले राष्ट्रिय सुरक्षा परिषदको 8औं वार्षिक प्रतिवेदनको मस्यौदामाथि छलफल गर्दै आवश्यक संशोधनका साथ स्वीकृत गरेको छ। उक्त प्रतिवेदनलाई राष्ट्रपति समक्ष पेश गर्ने निर्णय भएको रक्षा मन्त्रालयका सचिव एवं राष्ट्रिय सुरक्षा परिषदका सदस्य सचिव सुमनराज अर्यालले जानकारी दिनुभयो। बैठकमा राष्ट्रिय सुरक्षामा आउन सक्ने विविध चुनौतीहरू तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा देखा परेका पछिल्ला घटनाक्रमले राष्ट्रिय सुरक्षामा पार्न सक्ने प्रभाव तथा चुनौतीहरू र अपनाउनु पर्ने भावी रणनीतिका सम्बन्धमा समेत छलफल भएको राष्ट्रिय सुरक्षा परिषद सचिवालयले जनाएको छ। बाराको सिमरामा बुधबार जेनजी समूह र एमाले कार्यकर्ता बीच झडप भएपछि उत्पन्न तनाव दोस्रो दिन पनि साम्य हुन सकेको छैन। बुधबार आफूहरूमाथि कुटपिट गर्ने एमाले कार्यकर्तालाई पक्राउ गर्न माग गर्दै जेनजी समूहहरूले सुरु गरेको प्रदर्शनका कारण आज दिनभर सिमरा बजार तनावग्रस्त रहेको थियो। त्रिभुवन राजपथ अन्तर्गतको वीरगञ्ज पथलैया सडक खण्डको आवागमन अवरुद्ध भएको थियो। दिउँसो प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा स्थिति नियन्त्रणमा लिन प्रहरीले हवाई फायर र अश्रु ग्यास प्रहार गरेको थियो। यहाँ साँझ 8 बजेसम्म कर्फ्यू लगाइएको छ। झडपमा 6 जना प्रहरी र 4 जना जेनजी प्रदर्शनकारी घाइते भएका छन्। यसबीच तनाव साम्य पार्न जिल्ला प्रशासन कार्यालय बाराले दिउँसो नै जेनजी समूहलाई वार्तामा डाकेको थियो। तर जेनजी अगुवाहरूले आफूमाथि कुटपिट गर्नेहरू पक्राउ परेपछि मात्रै वार्तामा जाने अडान लिएका थिए। यही अडानका कारण आज वार्ता हुन सकेन। जेनजी प्रदर्शनकारीहरूले वार्तामा आउन अस्वीकार गरे पनि प्रदर्शन स्थगित गर्दा साँझबाट सवारी आवागमन सुरु भएको छ। बाराका सहायक प्रमुख जिल्ला अधिकारी छविरमण भट्टराईले जेनजी युवाले आजको प्रदर्शन स्थगित गरेपछि राजमार्ग सञ्चालनमा आएको जानकारी दिनुभयो। जेनजी समूहले जाहेरी दिएका मध्ये 2 जनालाई प्रहरीले आज बिहान पक्राउ गरेको थियो। फागुन 21 गते चुनाव हुँदैछ। चुनाव अगावै नेपाल प्रहरीले 200वटा गाडी किन्ने तयारी गरिरहेको छ। गाडी किन्नका लागि नेपाल प्रहरीको प्रबन्ध निर्देशनालयले 2वटा बोलपत्र आह्वान गरेको छ। त्यसमध्ये एक बोलपत्रको सम्झौता हुने चरणमा छ भने अर्को खरिद प्रक्रियाको सुरुवात भएको छ। त्यसरी दुईवटा बोलपत्र मार्फत नेपाल प्रहरीले झण्डै 200वटा गाडी किन्ने तयारी गरेको हो। गत कार्तिक 21 गते नेपाल प्रहरीले 100वटा पिकअप पेट्रोल गाडी खरिद गर्न बोलपत्र आह्वान गरेको हो। यस्तै 6वटा प्रिजनर भ्यान समेत किन्ने भएको हो। मङ्सिर 7 गतेभित्र बोलपत्रमा आवश्यक कागजात सहित निवेदन दिनुपर्नेछ। यसअघि पनि नेपाल प्रहरीले खरिद प्रक्रियाका लागि बोलपत्र आह्वान गरेको थियो। उक्त आह्वान भएको बोलपत्रको सम्झौता अन्तिम चरणमा पुगेको प्रहरी प्रधान कार्यालय स्रोतले बताएको छ।
पानी बाँड्ने भन्दै आन्दोलनको सहजकर्ता बनेर जेनजीको मुख्य अगुवा बनेका सुदन गुरुङ र गृहमन्त्री ओमप्रकाश अर्याल बीचको टसल बढिरहेको छ। जेनजीले नै बनाएको सरकारमा रहेका गृहमन्त्री अर्यालमाथि जेनजी अगुवाहरूले नै पटक पटक अविश्वास गर्दै राजीनामा मागिरहेका छन्। एक रिपोर्ट।
2.5 महिना अघिसम्म काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनका कानुनी सल्लाहकारको रूपमा मात्रै सीमित ओमप्रकाश अर्यालको परिचय अहिले देशकै गृहमन्त्रीमा परिणत भएको छ। जेनजी आन्दोलनले एक स्थानीय सरकार प्रमुखका कानुनी सल्लाहकारलाई गृह मन्त्रालय सम्हाल्ने सम्मको ओहदामा पुर्याइदियो। जेनजीहरूको बलिदानबाट गृह जस्तो महत्त्वपूर्ण मन्त्रालय पुरस्कार स्वरूप पाएका उनै अर्यालसँग जेनजीकै अगुवाहरू भने असन्तुष्ट बनिरहेका छन्। खास गरी आन्दोलनमा पानी बाँड्ने भूमिका निभाएका सुदन गुरुङ निरन्तर अर्यालमाथि आक्रामक बन्दै गएका छन्। अर्यालको गृहमन्त्री नियुक्तिदेखि नै असन्तुष्ट बनेका सुदन केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गरी कारबाहीको डन्डा नचलाउँदा रुष्ट बनेका हुन्। कार्तिक 20 गते काम गर्न नसक्ने हो भने राजीनामा दिनुपर्ने सार्वजनिक अभिव्यक्ति दिएका उनले 27 गते जेनजी आन्दोलनको भावना अनुसार अघि बढ्न गृहमन्त्रीले खुट्टा कमाएकाले पदमा जुका टाँसिए जस्तो टाँसिनुभन्दा मार्ग प्रशस्त गर्नुपर्ने बताएका थिए। सामाजिक सञ्जालमा गृहमन्त्रीको राजीनामा माग्ने ट्रेन्ड नै चलाएका सुदनले अहिले 12 घटनापछि फेरि पनि लुतेको संज्ञा दिँदै अर्यालको खुलेर आलोचनामा लागेका छन्।
एउटा कुरा के भन्दाखेरि चाहिँ हामीले आफ्नो सरकारलाई एउटा म्यान्डेट दिएर पठाएको छौँ, होइन?
हजुर। हजुर।
यो म्यान्डेट अनुसारमा उहाँहरूले काम गर्नुपर्छ भन्ने हाम्रो एउटा धारणा। किन हाम्रो त रगत पसिना आँसुमा हुन्छ नि, नेपाली जनताकै रगत पसिना आँसुमा गएर खासमा बनेको सरकार हो हाम्रो त, होइन?
हजुर।
बाँकीको मन्त्रालयहरू काम गरिरहेको छ। अब गृह मन्त्रालय काम गर्नु सकेको छैन, फङ्सन गर्नु सक्नु भएको छैन।
सुदनका फेसबुक पोस्टहरू हेर्ने हो भने देशमा देखिएको अराजकता नियन्त्रण गर्न उनै बाधक बनिरहेको देखिन्छ। बाह्रमा जेनजीहरूलाई उचाल्ने काम सुदनले नै गरिरहेका छन्। आन्दोलनका लागि नागरिकलाई उक्साइरहेका उनको गतिविधिले चुनाव भाँड्न चाहेको नेकपा एमालेलाई समेत बल पुर्याएको छ। पहिले एमाले मात्रै दलहरूलाई प्रतिबन्ध लगाएर निर्वाचन हुन नसक्ने भनिरहेको थियो भने अहिले प्राय सबै दलहरूको मत एउटै हुन थालेको छ। सुदनले जेनजी आन्दोलनका हत्याराहरूलाई हिरासतमा नलिई चुनाव हुन नदिने चेतावनी दिइरहँदा संयमित हुन भन्दै गृहमन्त्री अर्यालले शान्ति सुरक्षा प्राथमिकतामा रहेकाले जसरी पनि चुनाव गराउने बताउँदै आएका छन्।
निर्वाचन लोकतन्त्रको आधारशिला हो। फागुन 21 मा मुलुकमा निर्वाचन गर्न सरकारले तीव्र रूपमा तयारी गरिरहेको छ। वर्तमान नागरिक सरकारले कानुनी राज्यविहीनताको अवस्थाबाट देशलाई सम्हाल्दै सुशासन कायम गर्दै तोकिएको मितिमा नै चुनाव गराउने म्यान्डेट समेत पाएको हो।
सरकार बन्नु अघिसम्म सँगै रहेका ओमप्रकाश र सुदनको दूरी बढ्दा उनीहरू एकअर्काका विरोधी जस्तै देखिएका छन्। ओमप्रकाशलाई असफल बनाउने बहानामा ओलीलाई मौका दिइरहेका सुदनले गृहमन्त्री असफल हुनु भनेको आफै असफल हुनु हो भन्ने कुराको हेक्का राखेका छैनन्। त्यसैले आन्दोलन गर्दा एकै ठाउँमा देखेका उनीहरू अहिले आन्दोलन कार्यान्वयन गर्ने बेलामा भने विमति जनाइरहेका छन्। ओमप्रकाश असफल हुनु भनेको सुदन पनि असफल हुनु रहेको जानकारको पनि बुझाइ छ।
के लाग्छ त भने दुइटै मिलेको जस्तो मलाई लाग्छ मैले हेर्दाखेरि के हैन। उसले चाहिँ नि जेनजीको प्रतिनिधित्व गर्ने तरिकाले चाहिँ नि पार्टीलाई चाहिँ समर्थन गरेको जस्तो देखाउँछ हैन। तर जेनजीको विशेष प्रतिनिधि होला जस्तो पनि मलाई लागेको छैन उसलाई।
बालुवाटारमा अर्याल गृहमन्त्रीमा नियुक्त हुँदादेखि नै उठ्न थालेको विरोधको आवाज अहिलेसम्म पनि साम्य भएको छैन। गृहमन्त्री अर्याल र जेनजी अगुवाहरूको समयचक्रसँगै टसल पनि बढिरहेको छ। सुदनले प्रधानमन्त्री सुशीला कार्कीलाई गृहमन्त्री फेर्न ताकेता गरे पनि उनी अर्यालकै पक्षमा उभिएकी थिइन्। ओमप्रकाशलाई असफल बनाउन उद्यत देखिएका सुदन अन्जानमै सही एमालेलाई सहयोग गरिरहेका छन्। एउटै आन्दोलनबाट जन्मेका दुई सहयात्रीहरू बीचको व्यक्तिगत टकराव र रणनीतिक भिन्नताले सिङ्गो जेनजी अभियानको भविष्य नै धरापमा परेको छ। एकातिर सत्ता सञ्चालनको बाध्यतामा रहेका गृहमन्त्री अर्याल छन् भने अर्कोतिर सडकको अपेक्षा र आक्रोश बोकेका युवा गुरुङ छन्। तर यो आन्तरिक कलहले उनीहरूले उठाएका मुद्दालाई कमजोर बनाउने मात्रै होइन, उनीहरूका घोषित राजनीतिक प्रतिस्पर्धीलाई फाइदा पुर्याइरहेको छ। यदि समयमै यो द्वन्द्व व्यवस्थापन हुन सकेन भने सडकबाट प्राप्त भएको ऐतिहासिक अवसर सत्ताको गन्तव्यमा आफ्नै अन्तर्विरोधको शिकार बनेर समाप्त हुने निश्चित छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले जेनजी आन्दोलनको अपेक्षा पूरा गर्न नसकेको भन्दै जेनजी समूहले फिर्ता बोलाउन माग गरेका छन्।
आज 23 जेनजी समूहले प्रधानमन्त्री कार्की नेतृत्वको सरकारलाई फिर्ता बोलाउँदै नयाँ सरकार गठनमा मध्यस्थता गर्न आग्रह गर्दै राष्ट्रपति कार्यालयमा पत्र दर्ता गराएका छन्। राष्ट्रपति कार्यालयमा ज्ञापन पत्र दर्ता गराउनेमा अधिकांश राजावादी जेनजी समूह रहेको पाइएको छ। भदौ 23 र 24 गते भएको जेनजी विद्रोहको जगमा बनेको सुशीला कार्की नेतृत्वको सरकारबाट ठूला भ्रष्टाचार प्रकरणमा संलग्नलाई कारबाही, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका लागि संविधान संशोधन गर्नुपर्नेमा त्यसो नभएको जेनजी समूहहरूको तर्क रहेको छ।
अब बाँकी समाचार। नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक फेरि स्थगित भएको छ। आज दिउँसो 2 बजे बस्ने गरी बैठक बोलाइएको बैठक शनिबार दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। पार्टीको महाधिवेशन कहिले गर्ने भन्ने विवाद चर्किँदा बैठक अनिगणित हुँदै आएको छ। केन्द्रीय सदस्यहरूले धारणा राखिसकेपछि एक हप्ता बैठक स्थगित गर्दा पनि सहमति जुट्न नसकेको हो। यसअघि शनिबार र सोमबार बोलाइएको बैठक सूचना प्रकाशित गरेर स्थगित भएको थियो। सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले छलफल जारी राखे पनि नेताहरूले अडान छाडेका छैनन्। संस्थापन पक्ष निर्वाचनपछि आगामी वैशाखमा महाधिवेशन गर्नुपर्ने पक्षमा छ भने इतर पक्ष निर्वाचन अघि नै महाधिवेशन गर्नुपर्ने अडानमा छ। नेपाली कंग्रेसका भातृ संगठनका पदाधिकारीहरूले महिलालाई समानुपातिक उम्मेद्वार बनाउने तथा उपभोक्ता समितिमा मात्र सीमित राख्ने परिपाटी छोड्नुपर्ने बताएका छन्। आज पार्टी निकट नेपाल महिला संघले काठमाडौँमा आयोजना गरेको छलफल कार्यक्रममा बोल्दै नेपाल विद्यार्थी संघकी केन्द्रीय सदस्य सुषमा पाण्डेले नेपालमा अहिले पनि महिलालाई नेतृत्व गर्न सक्ने कोणबाट हेर्ने वातावरण नबनेको भन्दै दुःख व्यक्त गर्नुभयो। उहाँले महिलालाई समानुपातिक र उपभोक्ता समितिमा मात्र सीमित राखिने गरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। अब पनि महिलालाई उपमाको दर्जामा राख्ने छुट नेपाली कंग्रेसलाई नभएको पनि स्पष्ट पार्नुभयो।
नेतृत्व रूपले हेर्दैन, उहाँलाई सान्त्वना भोट दिएर हेर्छ, सान्त्वना मत दिइन्छ। उहाँहरूलाई समानुपातिक सिटमा मात्रै सीमित राखिन्छ, उहाँहरूलाई उपभोक्ता समितिमा सिट राखिन्छ। सहकारी संस्था होस् या कुनै संस्था हो, उहाँलाई उप उप जस्ताका दर्जामा हेर्ने गरेको छ। यो अब नेपाली कङ्ग्रेस पार्टीले गर्न पाउँदैन वा गर्न छुट पनि छैन।
पार्टीकी महासमिति सदस्य इन्दिरा निरौलाले विगतमा नेपाली कंग्रेसकी नेतृहरूले मुलुकको विकास र हितका लागि गरेको बलिदानी स्मरण गर्नुभयो। उहाँले जेनजी आन्दोलनपछि देश र पार्टी दुवै पीडामा रहेको भन्दै मुलुकलाई निकास दिन पार्टी अग्रसर हुने बेला आएको बताउनुभयो। उहाँले जेनजी आन्दोलनपछि विकसित राजनीतिक घटनाक्रममा आम नागरिकले नेपाली कंग्रेसको निर्णय कुरिरहेको भन्दै केन्द्रीय समिति बैठकलाई छिटो निष्कर्षमा पुर्याउन आग्रह समेत गर्नुभयो। अदालतलाई पेश गरेको जवाबमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको जिकिर गर्नुभएको छ। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा सर्वोच्च अदालतमा लिखित जवाब पेश गर्दै असंवैधानिक भएको दावी गर्नुभएको हो। युवराज सफल, मकबुल मिया र शेरबहादुर रोकाया सहितको 16 रिटमा लिखित जवाब पेश गर्दै ओलीले बुधबार खारेज भई प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने माग गर्नुभएको छ। ओली आफैले 2077 पुस र 2078मा जेठमा प्रतिनिधि सभा विघटनको सिफारिस गर्नुभएको थियो। त्यति बेला ओलीले संसदीय अभ्यासमा प्रधानमन्त्रीको विशेषाधिकार हुने दावी गर्नुभएको थियो। यस्तै सभामुख देवराज घिमिरेले वर्तमान सरकार गठन प्रक्रियालाई गैर संवैधानिक र राष्ट्रपतिले गरेको काममा नै प्रश्न उठाउँदै सर्वोच्च अदालतमा जवाब पठाउनु भएको छ। सुशीला कार्की नेतृत्वको सरकार गठन र प्रतिनिधि सभा विघटनको विरुद्ध सर्वोच्च अदालतमा रिट परेको थियो। उक्त रिटमा संघीय संसद सचिवालय र सभामुख घिमिरेलाई समेत विपक्षी बनाइएको छ। त्यसउपर लिखित जवाब पठाउँदै सभामुख घिमिरेले सरकार गठन प्रक्रिया र प्रतिनिधि सभा विघटनका सन्दर्भमा राष्ट्रपति रामचन्द्र पौडेलले गरेको निर्णयलाई वैधता दिन नमिल्ने जिकिर गर्नुभएको हो। सञ्चार मन्त्री जगदीश खरेलले नेपाल टेलिकमको नयाँ ओइलिङ प्रणाली ठेक्कामा बाधक नबन्ने बताउनु भएको छ। छानबिन समितिको प्रतिवेदन बुझ्दै सञ्चार मन्त्री खरेलले टेलिकमको आन्तरिक स्वायत्ततामा मन्त्रालयले कुनै प्रकारको हस्तक्षेप नगर्ने बताउनु भएको हो। उहाँले मन्त्रालयमा टेलिकमको विलिङ प्रकरणबारे आएका विवाद र अख्तियारको चासो भएकाले मन्त्रालयले आन्तरिक प्रयोजनका लागि छानबिन समिति बनाइएको बताउनुभयो। उहाँका अनुसार छानबिन समितिबाट प्राप्त प्रतिवेदनको एक एक प्रति अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रधानमन्त्री कार्यालयलाई पठाइनेछ। त्यस्तै पूर्व सचिव मणिराम गेलालले टेलिकमको ओइलिङ प्रणालीको बिलिङ प्रणालीको नयाँ ठेक्काको सम्पूर्ण प्रक्रियामा कुनै बाधा नपर्ने गरी प्रतिवेदन पेश गरेको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले दुर्गा प्रसाईलाई अदालतमा उपस्थित गराउन आदेश दिएको छ। आफ्ना बाबुलाई गैरकानुनी थुनामा राखिएको भन्दै प्रसाईका छोराले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएका थिए। न्यायाधीश मेघराज पोखरेलको इजलासले प्रसाईलाई थुन्नुको कारण पेश गर्न आदेश दिँदै उनलाई सर्वोच्च अदालतमा उपस्थित गराउनु भनेको हो। प्रसाईलाई सार्वजनिक शान्तिमा खलल पुर्याउने गरी अभिव्यक्ति दिएको आरोपमा प्रहरीले मध्यराती पक्राउ गरेको थियो। भक्तपुर स्थित निवासबाट पक्राउ परेका प्रसाई अहिले जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छन्। बिगो बमोजिमको रकम बुझाई थुना बाहिर बसेर मुद्दा लड्न पाउने माग गर्दै रासपा सभापति रवि लामिछानेले दिएको निवेदनमाथिको सुनवाई स्थगित भएको छ। बुटवलको सुप्रिम सहकारी संस्थाको रकम ठगी र संगठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने र छविलाल जोशीको निवेदनमा आजका लागि पेशी तोकिएको थियो। तर आज रविको निवेदनको पेशी पाटन उच्च अदालतमा पनि परेकाले रविका कानुन न्याय व्यवसायका तर्फबाट बुटवल इजलासको सुनवाई स्थगित गरिदिन निवेदन परेपछि स्थगित भएको अदालतका सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिनुभएको थियो। कंग्रेस सभापति शेरबहादुर देउवाले राजनीतिबाट विश्राम लिने बताएसँगै अब सुदूरपश्चिमलाई केन्द्रीय नेतृत्वसम्म पुर्याउने नेता को हो भन्ने प्रश्न चर्चामा छ। डाक्टर भीम रावललाई सुदूरपश्चिमको भावी नेतृत्वको रूपमा हेरिए पनि नयाँ दल र स्वतन्त्रहरूले दबाव बढाउँदा विकल्पमा को हुन सक्छन् त? एक रिपोर्ट।
17 वर्षको उमेरमा सुदूरपश्चिमबाट उदाएका र 65 वर्ष लामो राजनीतिक विरासत बोकेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नेपाली राजनीतिबाट विश्राम लिने चर्चासँगै सुदूरपश्चिमको अबको राजनीतिक कमान्डर को बन्लान् भन्ने प्रश्न उठेको छ। यस अघिसम्म शेरबहादुर देउवा नै सुदूरपश्चिमको राजनीतिक कमान्डरका रूपमा परिचित थिए। यही चर्चाका बीच भर्खरै पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएका डाक्टर भीम रावललाई सुदूरपश्चिमको अबको राजनीतिक कमान्डरका रूपमा हेरिएको छ। एमालेमा हुँदा पनि सुदूरपश्चिममा राम्रो पकड बनाएका रावल लगायत केन्द्र र प्रदेश स्तरका सक्रिय नेताहरू उक्त पार्टीमा गएपछि सुदूरपश्चिममा भीम रावल साङ्गठनिक र राजनीतिक रूपले झनै बलियो हुने निश्चित रहेको विश्लेषण भइरहेको छ। सुदूरपश्चिमका अछाम, बाजुरा, कैलाली, कञ्चनपुर लगायतका जिल्लाहरूमा एमालेबाट रुष्ट भएका नेता कार्यकर्ताहरूको ठूलो संख्या तत्कालीन एकीकृत समाजवादी पार्टीमा हुनु र अहिले रावलसँगै जोडिनुले पनि माथिको विश्लेषणलाई थप बल पुर्याएको छ। यस्तै नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्णबहादुर थापाले भीम रावलसहित आफ्नै गृह जिल्ला बाजुराका प्रकाश शाह समेत नेपाली कम्युनिस्ट पार्टीमा समाहित भइसकेपछि सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै सुदूरपश्चिममा एमालेको पहिलो पुस्ता नरहेको बताए। उनले दशकौं पार्टी काममा सहयोद्धाका रूपमा काम गरेका कमरेडहरू पार्टीबाट बाहिरिँदा मन चसक्क हुँदो रहेछ भन्दै भावनात्मक टिप्पणी गरे। यता रावलसँगै पार्टीमा समाहित भएका एमाले केन्द्रीय सदस्य प्रकाश शाहले त सुदूरपश्चिमलाई मूल्या हुनबाट भीम रावल अघि बढेको बताएका छन्।
अब अहिले सुदूरपश्चिम शेरबहादुर देउवा दाईको शारीरिक कारणले, राजनीतिक कारणले अब उहाँ के भने एउटा विश्राम गर्ने होइन, अब छोड्ने मनस्थितिमा पुग्नु भएको छ। अब शेरबहादुर दाईले पनि छोड्यो, भीम कमरेडको चाहिँ राजनीतिलाई पनि किल गर्ने जुन षड्यन्त्र एमालेमा केपी ओलीले गर्नुभएको थियो त्यो बरकरार रहेको भए सुदूरपश्चिम मूल्यायो भने थियो कि मूल्यायो भने थाहा छ नि,
असहाय बेसहारा।
मूल्यातम लाग्नबाट बचाउनलाई डाक्टर भीमरावले सामूहिक निर्णय लिनुभएको छ। अब सारा सुदूरपश्चिमका न्यायप्रेमी जनता, सुदूरपश्चिम त पिछडिएको ठाउँ हो नि, त्यहाँ नेतृत्व भएन भने अगाडि आउन सक्छ सुदूरपश्चिम?
तर कुरा भीम रावलमा मात्र सीमित छैन। नयाँ राजनीतिक दल र स्वतन्त्रहरूको आँखा पनि सुदूरपश्चिममा परिरहेको छ। 2079 सालको चुनावमा शेरबहादुर देउवालाई टक्कर दिन गुल्मीबाट डडेलधुरा पुगेका सागर ढकाल अब हुने चुनावमा फेरि डडेलधुराबाटै लड्ने मनस्थितिमा छन्। तर सागर ढकालले सोचे जस्तो वातावरण भने डडेलधुरामा छैन। देउवालाई टक्कर दिनुबाहेक जनहितको काममा कुनै पहल नगरेको जिल्लावासीको गुनासो छ। यस्तै जेनजी आन्दोलनपछि कुलमान घिसिङले खोलेको पार्टी उज्यालो नेपालको अध्यक्षमा पनि कैलालीकै इन्जिनियर अनुप कुमार उपाध्याय छन् भने डडेलधुराका डाक्टर ताराप्रसाद जोशी केन्द्रीय सदस्य छन्। यसले के देखाउँछ भने सुदूरपश्चिममा राजनीतिक अस्थिरता जस्तो देखिरहेका बेला नयाँ पुराना सबैले दाउ हान्न खोजिरहेका छन्। यता रासोपा सभापति रवि लामिछानेका विश्वासपात्र तथा रासोपा केन्द्रीय सदस्य दीपक बोहरा ठूला पार्टीभित्रको उथलपुथलको मौकामा आगामी चुनावमा दाउ छोप्ने प्रयासमा छन्। उनले केही दिनअघि मात्रै आफूले जुनसुकै ठाउँबाट चुनाव लडे पनि जित्ने निश्चित भएको बताउँदै शेरबहादुर देउवा हुन् वा जोसुकै आफ्नो जित निश्चित भएको दावी गरेका थिए।
स्वर्णिम दाई सोध्दै हुनुहुन्थ्यो मलाई, दिपक तिमी कहाँबाट उठ्ने? रवि दाई भेट्यो भने सोध्नुहुन्छ, दिपक तिमी कहाँबाट उठ्ने? म जहाँबाट उठायो त्यहीँबाट जितिन्छु दाई। स्वर्णिम दाई कहाँबाट भन्नुहुन्छ? शेरबहादुर देउवालाई हराउनु पर्यो, अर्को कसैलाई हराउनु पर्यो। म यो पार्टीमा म हार्ने भनेको चाहिँ अरूलाई के गरौँला, सबलाई जिताउनु पर्नेछ।
अहिले नयाँ पुराना जो भए पनि सुदूरपश्चिमेली जनताले पत्याउने कमान्डरको खोजी भइरहेका बेला शेरबहादुर देउवाले नै आधिकारिक रूपमा चुनाव लड्ने नलड्ने बारे मुख खोलेका छैनन्। बाहिरी रूपमा नयाँहरूको चर्चा जति भए पनि उनीहरूलाई बलियो साङ्गठनिक शक्ति र जनताको समर्थनको खाँचो छ। नेकपा एकीकृत समाजवादी गठन भएदेखि नै सुदूरपश्चिममा एमालेको जनसमर्थन घट्दै गइरहेको थियो। त्यसमाथि भीमरावल जस्ता नेताहरू समेत नरहेपछि एमाले झनै कमजोर देखिएको छ भने काङ्ग्रेसमा देउवापछि चर्चामा रहेका रमेश लेखक र एनपी साउदको पनि पहिले जस्तो अवस्था अहिले छैन। यसले देउवाको सम्भावित राजनीतिक विश्रामले सुदूरपश्चिमको शक्ति समीकरणमा स्पष्ट रिक्तता पैदा गरेको छ। यस्तो तरल राजनीतिक अवस्थाको फाइदा उठाउन नयाँ दल र स्वतन्त्रहरू सक्रिय भए पनि उनीहरूसँग तत्कालै नेतृत्व हत्याउने साङ्गठनिक आधार र जनविश्वासको कमी देखिन्छ। तसर्थ हालको परिदृश्यमा एमालेको साङ्गठनिक शक्तिको एउटा ठूलो हिस्सा आफूतिर तानेर साङ्गठनिक रूपमा सबैभन्दा बलियो देखाएका डाक्टर भीम रावल नै सुदूरपश्चिमको राजनीतिक भावी कमान्डर बन्ने दौडमा सबैभन्दा अगाडि छन्। आगामी दिनमा उनको सफलता नयाँ शक्तिहरूलाई रोक्दै र कमजोर बनेका पुराना दलहरूको मत तान्दै आफ्नो नेतृत्व स्थापित गर्न सक्ने क्षमतामा निर्भर रहनेछ। यो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
जेनजी आन्दोलन पश्चात केही हदसम्म शान्त बनेको देशमा फेरि मुठभेडको राजनीति सुरु भएको छ। बुधबारदेखि अशान्त बनेको बाराको सिमरा आज पनि दिनभर तनावग्रस्त रह्यो। यस घटनामा अन्य सबै राजनीतिक दलहरू चुपचाप रहँदा नेकपा एमाले भने किन आम्ने सामनेको बाटो रोज्यो भन्ने प्रश्न खडा भएको छ। एक रिपोर्ट।
गुन्डुमा बसेर जुम्रा मारे जस्तो मार्छु भन्दै जनतालाई उत्तेजित बनाउने एमाले नेता महेश बस्नेत र दारा किर्दै कार्यकर्तालाई एमाले माथि आइलाग्नेलाई फनक्क फर्केर दनक दिनु भन्ने अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिकै कारण अहिले बाराको सिमारा मात्र नभएर सिङ्गो मधेस भड्किएको छ। यति हुँदा पनि अझै केपी ओली र महेश बस्नेतले भिडलाई उत्तेजित बनाउने अभिव्यक्ति दिन छाडेका छैनन्। जेन्जीलाई किमा बनाउँछु भन्ने एमाले नेता महेश बस्नेत सिमारा जान त सकेनन्, तर काठमाडौँमै बसेर सरकार र जेन्जीहरूलाई ललकारिरहेका छन्।
अब त्यहाँको वडाले उत्साहित भएर एउटा गेट बनाएछ। अब 8-10 जना मान्छे आएका छन् जेन्जीका नाममा। मलाई त्यो कोही जेन्जी हो भने मलाई लाग्दैन, त्यो जेन्जी होइन। त्यो जेन्जीका नाउँमा एमालेबाट आफू कमजोर भयौँ भन्ने ठानेका, अब को को हुन् के के पहिचान नभइकन यही हुन् भने त म भन्न सक्दिनँ होइन। अब मधेसको एमालेको मुख्यमन्त्री बनाएको छ, त्यहाँ धेरैले मन परेको छैन, राष्ट्रिय झन्डा पाल्नेदेखि तोडफोड गरेकै छन्। अब पत्रकार साथीहरूले पनि यसको खोजबिन गर्नुहोस् होइन। सिमरामा 5 दलीय गठबन्धन बनेर माओवादीले जित्या छ, अब अरूचोटि जित्दैन, हालत पातलो छ त्यहाँ। एमाले नै हो, विगतमा जित्या, भोलि जित्यो पनि एमाले नै हो। अब राप्रपा पनि त्यहाँ अलिअलि प्रभाव भएकै ठाउँ रहेछ, अब फेरि राजा ल्याउन सकिन्छ भनेर एक थरी लागेका छन्। यी धेरै त्यहाँ शक्तिहरू एकदम धेरै शक्ति मिलेर 25-30 जना जम्मा भएर छ।
बस्नेतसँगै एमाले महासचिव शङ्कर पोखरेललाई सिमरा आउन रोकेका जेन्जीले बिहिबार दोस्रो दिन पनि प्रदर्शन जारी राख्दा सिमरा दुई दिनदेखि अशान्त बनेको छ। प्रहरी र जेन्जी बीच पटक पटक झडप हुँदा प्रहरी र जेन्जी दुवैतर्फ घाइते भएका छन्। एमाले अध्यक्ष ओलीले मधेस प्रदेशका मुख्यमन्त्रीलाई होटलमा शपथ खुवाउन लगाएर बवण्डर सुरु गरेपछि मधेसबाटै एमाले लखेट्ने अभियान सुरु भएको छ। ओलीकै अभिव्यक्तिका कारण अहिले सिमरामा आगो बलेको छ, जसले गर्दा अब थप मुठभेड निम्तने र अनिष्ट हुने संकेत देखा पर्दैछ। मधेसमा दोस्रो जेन्जी आन्दोलन हुँदा आगजनी र तोडफोडका घटना भएका छन्।
अहिले सिङ्गो प्रदेश अशान्तिको डरमा छ। बुधबार एमालेका नेताहरू मधेस झर्ने कार्यक्रम थियो। अरू नेताहरू मधेस झरेर कार्यक्रम गरे पनि महेश बस्नेत र शङ्कर पोखरेल लगायतका नेता सिमरा झर्न पाएनन्। तराई झर्न नपाएको रिस पोख्दै बिहिबार एमाले नेता महेश बस्नेतले काठमाडौँमा आक्रोश पोखिरहेका छन्। त्यसमाथि पनि जेनजीहरूले उनको कार्यक्रममै गएर अवरोध गरे।
साथीहरू छोडिदिनुहोस्, विरोध लोकतन्त्रमा विरोध गर्न पाइन्छ, केही फरक पर्दैन, शान्त हुनुहोस्। लोकतन्त्रमा विरोध गर्न पाइन्छ भाइहरूले।
यता सरकारले सिमरा घटनापछि सुरक्षा परिषदको बैठक बोलाएर उत्पन्न परिस्थितिबारे छलफल गरेको छ। शान्ति सुरक्षा मजबुत बनाउन राष्ट्रिय मानवाधिकार आयोगले सरकारको ध्यानाकर्षण गराएको छ। स्थिति तनावग्रस्त बनेपछि बुधबार बेलुकी 8 बजेसम्म कर्फ्यू लगाइएको थियो। अशान्त वातावरण बनेसँगै बिहिबार पनि सिमरा क्षेत्रमा कर्फ्यू आदेश जारी गरिएको छ। सिमरा घटनाको सुरुवात एमाले नेताले जेनजीका 12 संयोजकलाई थप्पड हानेपछि सुरु भएको थियो। यता एमाले अध्यक्ष ओलीले भने यो घटनालाई लिएर सरकारमाथि नै प्रहार गरिरहेका छन्। सरकार चुनाव चुनाव भन्छ, गुण्डाहरू सभामा आक्रमण गर्छन् भन्दै उनले आपत्ति प्रकट गरेका छन्। सिमरा घटनाप्रति आक्रोश पोख्दै गर्दा ओलीले देशमा चुनावको वातावरण बिथोल्दै गएको र चुनाव हुन नदिने दलिल प्रस्तुत गरिरहेका छन्। यति मात्रै होइन, एमालेमाथि आइलाग्नेलाई फर्केर दन्काउनु भन्दै कार्यकर्ता उचालिरहेका छन्।
तर यही कुरा अब चलिरहन दिनु हुँदैन, यही कुरा चल्दैन। बाह्रमा होस् कि जहाँसुकै होस्, एमाले माथि हमला हुन्छ भने एमाले भाग्ने होइन, फनक्क फर्केर एमाले भागेर हिँड्छ भन्ने ठानेको छ कसैले भने त्यो नठाने हुन्छ।
ओली यतिमा मात्रै रोकिएका छैनन्। आफै प्रधानमन्त्री हुँदा दुर्गा प्रसाईलाई 3 पटक पक्राउ गरेका उनले दिउँसै रात पार्दै प्रसाईलाई रिहा गर्नुपर्ने माग राखेका छन्, जुन सुन्दै उदेक लाग्दो छ। एमाले प्रति जेनजीहरू किन निषेधमा उत्रिँदै छन् भन्ने प्रश्न उब्जिएको छ, तर यसको जवाफ सजिलो छ, किनकि जेनजी युवाको हत्या हुँदा एमाले नै सरकारको नेतृत्वमा थियो। त्यसपछि पनि रातभर गुन्डुको बाटोमा युवा दस्ता परिचालन गरी तर्साउने काम गर्यो। नेताहरूले किमा बनाइदिने धम्की दिए। अदालतमा मुद्दा विचाराधीन हुँदा सरकार विरुद्ध सडकमा कार्यकर्ता उतार्न खोज्यो। प्रशासनको अनुमति नलिई सडकमा कार्यकर्ता उतार्न अध्यक्ष ओलीले नै निर्देशन दिइरहेका छन्। गुन्डुको गौडामा बसेर पटक पटक धम्क्याइरहेपछि आम रूपमा आक्रोश बढेको हो। अहिले कंग्रेस, नेपाली कम्युनिस्ट पार्टी लगायतका सबै दलहरूले संयम अपनाएर बसेका छन्, तर यता संयमित हुने समयमा एमाले भने झन शक्ति देखाउने र मुठभेडमा अघि बढ्न खोजिरहेको छ, जसले देशमा अराजकता बढ्ने र सहजै चुनाव होला भन्ने अवस्था कमजोर बन्दै गएको देखिन्छ। एमाले जस्तो जिम्मेवार शक्तिले संयम अपनाउनुको साटो सडकबाटै फैसला खोज्ने र कार्यकर्तालाई हिंसाका लागि उक्साउने प्रवृत्तिले आसन्न निर्वाचन मात्र नभएर समग्र राजनीतिक प्रक्रिया नै धरापमा पर्ने निश्चित छ। यदि समयमै शीर्ष नेताहरूले विवेक पुर्याएनन् र भड्काउ भाषणबाजी रोकिएन भने यसले निम्त्याउने राजनीतिक अनिष्टको सम्पूर्ण जिम्मेवारी नेकपा एमाले र उसको नेतृत्वले लिनुपर्नेछ।
अब बाँकी समाचार। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिमा छलफल भइरहेको चलचित्र सम्बन्धी विधेयकलाई चलचित्र कर्मीहरूले परिमार्जन गर्नुपर्नेमा जोड दिनुभएको छ। समितिमा आज भएको छलफलमा सहभागी चलचित्र कर्मीहरूले विधेयक समय सापेक्ष नभएको भन्दै परिमार्जनको आवश्यकता औँलाउनु भएको हो। उहाँहरूले विधेयकले चलचित्र क्षेत्रलाई नै बुझ्न नसकेको आरोप लगाउनु भएको छ। चलचित्र निर्देशक मनोज पण्डितले विधेयकले सिनेमाको सिर्जनालाई अझै पनि पुरानै मानसिकताबाट हेरेको आरोप लगाउनुभयो। चलचित्र क्षेत्रलाई सृजनात्मक उत्पादनको रूपमा बुझ्नुपर्ने उहाँले बताउनुभयो।
साइकोलोजिकल डेभलपमेन्ट हो। हामीलाई हिजोको विधेयकले, हिजोको राष्ट्रियको पोलिसीको अन्तर्गत हामीले सिनेमा बनाउँदाखेरि जसरी हामीलाई सर्टेन लेभलमा यस्तो खुम्चिनु पर्थ्यो कि माननीयजीहरू, कतिपय विषयमा सिनेमा बनाउनुभन्दा अगाडि नै, लेख्नुभन्दा अगाडि सर्जकहरूले होइन नेपालमा त यस्तो विषयमा फिल्म बनाउन दिँदैन सरकारले, हामीले बनाउनु हुँदैन भनेर त्यही भ्रूण हत्या गर्नुपर्ने अवस्था थियो। त्यस्तो भ्रूण हत्याबाट हामीलाई चाहिँ स्वतन्त्र रूपमा सिनेमा बनाएर दर्शकहरूमा पुऱ्याएर दर्शकहरूलाई बढीभन्दा बढी क्रिटिकल एनालाइसिस गराएर उनीहरूबाट फिडब्याक लिने अवस्थाको विकास गराउने साइकोलोजी, इन्भाइरोमेन्टको विकासको हामीलाई खाँचो छ।
निर्देशक नवीन सुब्बाले प्रस्तावित विधेयकले चलचित्रको वैधता नै नबुझेको आरोप लगाउनुभयो। उहाँले चलचित्र भनेको हलमा चल्ने 3 घन्टे फिल्म मात्रै नभएर वृत्तचित्र, स्टुडेन्ट फिल्म, क्षेत्रीय चलचित्र उद्योग सबै भएको बताउनुभयो।
मात्रै सिनेमा हो त? त्यो त होइन। चलचित्र भनेको त वृत्तचित्र पनि होला। यहाँ वृत्तचित्रको ब पनि परेको छैन है, वृत्तचित्र पनि होला। अब त्यसपछि के हुन्छ भन्दाखेरि यो स्टुडेन्ट फिल्म भन्ने हुन्छ। किन भन्दाखेरि धेरैभन्दा धेरै हामीले जनशक्ति निर्माण गर्नुपर्ने हुन्छ। न जनशक्ति निर्माण गर्नु त स्टुडेन्ट फिल्महरू पनि बनाउनु पर्ने होला, स्टुडेन्टहरूलाई फिल्म बनाउन पनि प्रोत्साहन गर्नुपर्ने होला। त्यसको लागि कसरी हामी के भन्दाखेरि उनीहरूलाई स्पेस दिन्छौँ भन्ने खालको कुरा होला। यिनले त त्यो पनि पढ्नु पर्ने, त्यो पनि छैन।
आदिवासी जनजाति चलचित्र महासंघका प्रतिनिधि एवं विज्ञ अमृत बहादुर सुनवारले विधेयक आम चलचित्र कर्मीहरूको नभई मन्त्रालय र विकास बोर्डका निश्चित कर्मचारीको हित अनुरूप तयार भएको दावी गर्नुभयो। सभामुख देवराज घिमिरेले सिंहदरबारभित्र निर्माणाधीन संघीय संसद भवनलाई समयमै सम्पन्न गर्न निर्देशन दिनुभएको छ। आज राष्ट्रिय सभा अध्यक्ष सहित निर्माणाधीन भवन निरीक्षणमा पुग्नुभएका सभामुख घिमिरेले निर्माण कार्यको गति थप बढाउन समेत निर्माण कम्पनीलाई निर्देशन दिनुभयो। उहाँले निर्माण कम्पनीले हाल 350 जनाको श्रम शक्ति प्रयोग गरिरहेको जानकारी दिएको उल्लेख गर्दै सोही अनुसार आगामी चैत 15 सम्म निर्माण सम्पन्न गर्ने गरी अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो।
संसद भवन नयाँ जुन बन्दैछ अहिले गएर अलिकति गति लिएकै देखिएको छ। अब निर्धारित समयभित्र भन्दाखेरि राष्ट्रिय सभा अहिले पनि जारी छ, त्यसको हल छैन। त्यसलाई चलाउनको लागि अब यहाँ तत्कालै सम्भव देखिएन, अरू नै प्रबन्ध गर्नुपर्ने देखियो। अब प्रतिनिधि सभाको जहाँसम्म वैशाखमा चैतको अन्तिम अथवा चैतको 15 सम्ममा तयारी गर्ने गरेको जानुपर्छ, गयो भने सकिन्छ भन्ने देखिन्छ। त्यो त के के हुन्छ, तर चैतसम्म सबै फिनिसिङ गरेर काम चलाउन सक्ने स्पिडका साथ गयो भने त्यसमा पनि अब यो डिभाइसहरू जति छ नि इलेक्ट्रोनिक डिभाइसहरू त्यो पाटो अब हेरिया छैन, तर त्यो धेरै लाग्दैन भन्ने उहाँहरूको कुरा छ।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले मङ्सिर महिनाभित्र राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्ने बताउनु भएको छ। अध्यक्ष दाहालले मङ्सिर महिनाभित्र राष्ट्रिय सभाको अधिवेशन बोलाउने गरी तयारी भइरहेको बताउनु भएको हो। उहाँले आगामी अधिवेशन नयाँ संसद भवनबाट सञ्चालन गर्न नसकिने स्पष्ट भएको पनि बताउनुभयो। अध्यक्ष दाहालले सबैले ताकेता गरेपछि छिटो सम्पन्न हुने बताउनुभयो। नेपालको पर्यटन क्षेत्रमा एक नयाँ र समावेशी अध्याय सुरु भएको छ। अब सुन्न वा बोल्न नसक्ने फरक क्षमताका व्यक्तिहरूले पनि हिमाल र पहाडका कठिन पदमार्गहरूमा विदेशी पर्यटकलाई मार्गदर्शन गर्नेछन्। पहिलो पटक सरकारले बहिरा श्रवण शक्ति नभएका व्यक्तिहरूका लागि ट्रेकिङ गाइड तालिम सञ्चालन गरेर नेपाल सबैका लागि सहज र पहुँच योग्य गन्तव्य हो भन्ने सन्देश विश्वमाझ दिएको छ। एक रिपोर्ट।
पर्यटन परियोजनाको संयुक्त प्रयासबाट सम्भव भएको हो।
भर्खरै हामीले एउटा तालिम सम्पन्न गरेका छौँ। खास गरी यो अलिकति यो कान कम सुन्ने होइन अथवा चाहिँ नसुन्ने पर्यटन वर्गका लागि सहयोगी होस् भनेर यो पदयात्रा गाइड सम्बन्धी एउटा तालिम सम्पन्न गरेका छौँ 25 जनालाई। यो रिलेटेड सेगमेन्टमा पनि हामीले हाम्रो जनशक्ति तयार गऱ्यौँ भने एउटा नयाँ सेगमेन्टको भिजिटर्सहरू पनि ल्याउन सकिने र नेपाल चाहिँ एउटा सबैका लागि एक्सेसिबल टुरिज्म डेस्टिनेसन हो भन्ने सन्देश पनि प्रचारित हुने हुँदा हामीले यो कार्यक्रम सुरु गरेका हौँ। जुन एउटा भिजिटर्समा कन्फिडेन्स हुँदैन नि, त्यो कन्फिडेन्स बढाउनका लागि पनि यो कार्यक्रमले सहयोगी भूमिका खेल्नेछ भन्ने हाम्रो विश्वास छ।
गत कार्तिक 18 गतेबाट सुरु भएको यो 5 हप्ते तालिममा सैद्धान्तिक ज्ञानदेखि व्यावहारिक अभ्याससम्म सबै कुरा सिकाइन्छ। देशका सातै प्रदेशबाट छानिएका 4 महिला सहित 25 जना सहभागीहरूलाई ट्रेनिङ, भूगोल, वातावरण, प्राथमिक उपचार, संस्कृति, अतिथि सत्कार र रक क्लाइम्बिङ जस्ता 17 भन्दा बढी विषयमा पोख्त बनाइँदैछ। तालिमको सम्पूर्ण खर्च परियोजनाले नै बेहोरिरहेको छ।
यो तालिम चाहिँ प्रभावकारी तालिम हुनेछ भन्ने हामीले आश लिएका छौँ। सम्पूर्ण खर्च STP sustainable tourism project अर्थात् दिगो पर्यटन परियोजनाबाट बिहोर्ने भन्ने हाम्रो सम्झौता भएको छ र यहाँ पार्टिसिपेन्ट्सहरूलाई खाजा खाना लगायतका कुराहरू सम्पूर्ण यही खर्च भित्रबाट करिब 10 लाख अनुमानित चाहिँ तालिम खर्च रहेको छ र त्यसैभित्र रहेर पार्टिसिपेन्ट्सहरूलाई खाना खाजाको व्यवस्था गरिएको छ। साथसाथै प्रशिक्षकहरूलाई प्रशिक्षण बापत दिइने खर्च र फिल्ड भिजिटका खर्च, ट्रान्सपोर्टेसन लगायतका सम्पूर्ण खर्चहरू बिहोरिने भन्ने हाम्रो सहमति भएको छ।
तालिमको अन्त्यमा लिखित र व्यावहारिक परीक्षाको मूल्याङ्कनपछि नाथमले प्रमाणपत्र दिनेछ, जसको आधारमा उनीहरूले सरकारी ट्रेनिङ गाइडको लाइसेन्स प्राप्त गर्नेछन्। यसले उनीहरूका लागि रोजगारीको ढोका मात्र खोल्दैन, विश्वका करोडौं फरक क्षमता भएका पर्यटकलाई नेपाल भ्रमण गर्न आत्मविश्वास पनि प्रदान गर्नेछ। 30 वर्षदेखि नाथममा सेवारत पर्यटन तालिम संयोजक रत्नबहादुर साउदले 5 हप्ते तालिममा 4 हप्ता सैद्धान्तिक र 1 हप्ता व्यावहारिक कक्षाहरू राखिएको जानकारी दिए।
करिब करिब हामीले 100 मार्क्सको चाहिँ उहाँलाई मूल्याङ्कन गरेर ग्रेडिङ ABC गरेर तीनटा ग्रेडमा चाहिँ हामीले उहाँहरूलाई सर्टिफिकेट दिन्छौँ। यो सर्टिफिकेट नाथमले दिइसकेपछि नि उहाँलाई यो पर्यटन कार्यालयबाट उहाँहरूलाई चाहिँ लाइसेन्सको व्यवस्था गर्ने व्यवस्था रहेको छ र त्यो लाइसेन्स प्राप्त गरिसकेपछि उहाँहरू नेपालको कुनै पनि क्षेत्रमा गएर एउटा ट्रेकिङ गाइडको रूपमा चाहिँ उहाँहरूले गाइड गर्न सक्नुहुनेछ।
विगतमा व्हीलचेयर प्रयोगकर्ताका लागि पहुँचयोग्य पदमार्ग बनाएर प्रशंसा कमाएको पर्यटन बोर्डको यो कदमले नेपाललाई साँच्चीकै समावेशी पर्यटन गन्तव्यको रूपमा स्थापित गर्न कोसेढुङ्गा साबित हुने देखिन्छ। शारीरिक सीमिततालाई पन्छाउँदै साहसिक पर्यटनमा होमिन तयार यी 25 जनाले अब नेपालको पर्यटनमा एउटा नयाँ इतिहास रच्नेछन्। यसले एकातिर फरक क्षमता भएका व्यक्तिहरूलाई सम्मानित रोजगारी प्रदान गरी आत्मनिर्भर बनाउँछ भने अर्कोतिर विश्वभरका 40 करोड भन्दा बढी श्रवण शक्ति नभएका पर्यटकलाई नेपाल तपाईँका लागि पनि हो भन्ने बलियो सन्देश दिनेछ। पूर्वाधार निर्माणदेखि दक्ष जनशक्ति उत्पादनसम्मका यस्ता कदमहरूले नेपाललाई सबै प्रकारका पर्यटनका लागि एक न्यानो, सुरक्षित र स्वागत योग्य गन्तव्यका रूपमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ।
बञ्चरे डाँडामा काठमाडौँको फोहोर फाल्न स्थानीयबाट भइरहेको अवरोध हटाउने सहमति भएको छ। सहरी विकास मन्त्री कुलमान घिसिङको पहलमा सहमति जुटेको हो। सहमतिसँगै स्थानीयबाट फोहोर मैला ढुवानी एवं विसर्जनमा भएको अवरोध तत्काल हट्ने र सुचारू हुने भएको छ। सहमति अनुसार स्थानीयलाई विगतमा चलाइएको मुद्दाका सम्बन्धमा तत्काल निर्णय गरी पत्राचार गरिनेछ। वातावरणीय अध्ययन प्रतिवेदन छिटो तयार गर्न परामर्शदाता कम्पनीलाई पत्राचार गरी त्यसको लिखित प्रतिबद्धता समेत लिने सहमति जुटेको छ। आगामी आर्थिक वर्षको बजेटमा EIA प्रतिवेदन अनुसार जग्गा अधिकरणका लागि आवश्यक बजेट विनियोजन गर्ने काम अगाडि बढाउने सहमति समेत जुटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई एकैछिन विश्राम। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। कर्फ्यूका बावजुद दोस्रो दिन पनि सिमरामा तनाव, 6 प्रहरी सहित 10 जना घाइते। जेन्जी युवासँग वार्ताको प्रयास असफल, कुटपिट गर्ने दुई वडाध्यक्षलाई 7 दिन हिरासतमा राख्न अनुमति।
सरकार र जेनजी समूह बीच नै टसल बढ्दो। एक समूह गृहमन्त्री हटाउन लागि पर्दा अर्को समूहले मागे प्रधानमन्त्रीको राजीनामा। चुनावमा सेना परिचालन गर्न सुरक्षा परिषदको सिफारिस।
संसद विघटनबारे सभामुख र एमाले अध्यक्ष ओलीले फर्काए सर्वोच्चलाई जवाब। प्रधानमन्त्रीको नियुक्ति असंवैधानिक रहेको जिकिर, दुर्गा प्रसाईलाई अदालतमा उपस्थित गराउन आदेश।
दशौं पटक बिहारको मुख्यमन्त्री बनेका नीतिश कुमारको शपथ ग्रहण। प्रधानमन्त्री मोदी सहित भाजपाका शीर्ष नेताहरू सहभागी। 26 सदस्यीय मन्त्रीमण्डल गठन।
र एनपिएल क्रिकेटमा लुम्बिनी लायन्सको विजयी सुरुवात, चितवन 6 विकेटले पराजित। भोलि पोखरा र सुदूरपश्चिम भिड्ने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।